बोक्सीको घरको 13औं दिनको रिभ्यू लिने क्रममा छौँ र यसरी आउनु भएको छ, स्कुलबाट कलेजबाट आउनु भएको छ, पीके कलेजबाट आउनु भएको छ।
हो, अति नै राम्रो, अति राम्रो, अति राम्रो।
आज कसरी यो सन्दर्भ जुर्यो त?
हजुर,
कसरी सन्दर्भ जुर्यो? र अब फोटो खिच्ने मात्र होइन, प्रतिक्रिया पनि दिनु पर्यो। कस्तो लाग्यो? राम्रो थियो।
आँसु पुछेर आएको।
आँसु पुछ्नुभयो। आदरणीय दर्शकवृन्द, गगन थापालाई समेत केकी अधिकारीले रुवाएकी छिन्, अर्थात् उहाँ पटक पटक फिल्म हेरेर रुनु भएको छ।
तर रोएँ, मजाले रोएँ।
धेरै पछि रुनुभयो, धेरै फिल्म
होइन, रुन त रोइ नै हुन्छ, त्यही
रुवाइरहेको हुन्छ नि होइन?
रोइरहेको हुन्छ, तर रोएँ डेफिनेटली। त्यो के एकदमै पावरफुल छ कि।
हजुर,
राम्रो त छँदैछ, परिवर्तनको एउटा एजेन्डालाई यस्तो मजाले प्रस्तुत गरेको छ कि
मलाई चाहिँ एकदम मन पर्यो। I think I'm gonna come back again and watch again.
मैले अहिलेसम्म हेरेको नेपाली मुभीमा एकदमै आउटस्ट्यान्डिङ, अहिलेसम्म के बेस्ट लागेको छ मलाई नेपाली मुभीहरूमा।
रुन हुन्छ नि, त्यस्तो कुरा झिकेर रुन कहिले आउँछ?
के भन्नुभएको बुझाइदिनुहोस् त उहाँले।
त्यस्तो कुरा देख्यो भने रुनु कसलाई आउँदैन। त्यही दिनको हाम्रो पुराना दिनको जुन बेला उहाँहरू जन्मिनु भएको थियो नि, उहाँ 2010 सालको हो। अनि त्यो बेला एकदमै धेरै थियो क्या, डोलीमा 8 वर्षको दुला, 6 वर्षको दुलैको बिहे हुन्थ्यो अरे।
एकदम भावुक बनायो, मैले त्यो दुई ताली हेरेँ।
यो धेरै राम्रो छ। यो फिल्मलाई जसले अर्गनाइज गर्नुभएको छ उहाँहरूलाई राष्ट्रिय महिला आयोगले धन्यवाद भन्छ। हामी यसको ओनर पनि लिन्छौँ।
यसको गाला फुट्ने गरी बजाइदे। बाउमन्त्रीको के काम लाएर यसलाई कसरी थाहा भइरहेछ हामी यही भन्छौँ भनेर।
भगवान 32 जडीबुटी युक्त कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
बोक्सीको घरको 13औं दिनको रिभ्यू लिने क्रममा छौँ र यसरी आउनु भएको छ, स्कुलबाट कलेजबाट आउनु भएको छ, पीके कलेजबाट आउनु भएको छ।
हो, अति नै राम्रो, अति राम्रो, अति राम्रो,
अति राम्रो। के छ? राम्रो छ?
राम्रो छ, धेरै राम्रो छ।
आज कसरी यो सन्दर्भ जुर्यो त?
हजुर,
कसरी सन्दर्भ जुर्यो? र अब फोटो खिच्ने मात्र होइन, प्रतिक्रिया पनि दिनु पर्यो। कस्तो लाग्यो? रुनु भयो कि भएन? रुनु
भयो, एकदम राम्रो थियो।
राम्रो थियो।
आँसु पुछेर आएको।
आँसु पुछ्नुभयो। र पीके कलेजबाट आज उर्लिनु भएको छ सम्पूर्ण स्टुडेन्टहरू र यहाँ उहाँहरूले केकी अधिकारीसँग यसरी फोटो खिच्दै हुनुहुन्छ। बोक्सीको घर आज 13औं दिनमा भव्यताको साथ अझै पनि चलिरहेको छ। बक्स अफिसमा करिब करिब 10 करोडको सेल्स यसले नाग्ने छाटकाट यो हप्ता देखाएको छ।
मैले अहिलेसम्म हेरेको नेपाली मुभीमा एकदमै आउटस्ट्यान्डिङ, अहिलेसम्म के बेस्ट लागेको छ मलाई नेपाली मुभीहरूमा जुन मैले अहिलेसम्म हेरेको छु।
कति रुनुभयो फिल्म हेरेर?
एकदम धेरै। जस्ट म जुन ठाउँबाट छु मेरो गाउँको कथा पनि यस्तै रहेछ। म जुन यो मुभीमा भएको थियो मैले आफ्नो आँखाले पनि हेरेको छु। सो एकदमै हार्ट टचिङ थियो, एकदमै राम्रो लाग्यो।
तपाईँ आइदिनुहोस् न अगाडि।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
फिल्म एकदम राम्रो, अहिले हेरेको चाहिँ सबसे राम्रो।
सबसे राम्रो। हजुर, तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
मलाई त एकदमै राम्रो लाग्यो।
र यति धेरै नोइज यो क्राउड देख्न सक्नुहुन्छ। 13औं दिन बिहानको सो चाहिँ आज पीके कलेजको स्टुडेन्टहरू र नेपाली कङ्ग्रेसको टिम नेताहरू समेत यो सोमा आउनुभएको छ। अर्को सो छुट्टै छ, गगन थापा लगायतको नेताहरूको उपस्थिति रहेको छ। बोक्सीको घरले यसरी व्यापार गरिरहेको छ कि कुरै नगरौँ, सबैलाई अचम्मित तुल्याइरहेको छ।
हामीहरू माझ नेपाली काङ्ग्रेसका महामन्त्री माननीय गगन कुमार थापाजी हुनुहुन्छ र उहाँलाई बोक्सी भन्ने शब्दको हाम्रो समाजमा कस्तो प्रभाव परेको छ भन्ने कुरामा थोरै प्रकाश पारिदिनु हुन विनम्र अनुरोध गर्दछु।
पुरै अडियन्सलाई
टोटल फिल्मले कम्प्लिटली पक्रेर राख्न सक्यो, आफूले जे कुरा सन्देश दिन खोजेको त्यो सन्देश बताउन सक्यो। त्यस कारणले गर्दा पनि चलचित्र एकदमै पावरफुल छ। अघि अर्को कुरा पनि भूपीले भनेर भन्दै हुनुहुन्थ्यो सुरुमा यो कार्यक्रम सञ्चालन गर्ने बेलामा, अघि सगुनले पनि भन्नुभयो कि यो हाम्रो सोसाइटीमा धेरै कुरा बदलिएको छ, त्यो कुरामा त्यसलाई हामीले मान्नु पनि पर्छ। म अहिले भर्खर मात्रै आमाको मुख हेर्ने दिनमा बिहान उठेर आमाको मुख हेरेर बिहान सानो छोरीलाई तयार गरेर स्कुल पठाएर ठुलो छोरीको म्याथमेटिक्सको होमवर्कमा अलिकति मद्दत गरेर श्रीमतीलाई कफी बनाएर खुवाएर आएको होइन। मैले मेरै आमाको, मेरो आफ्नै म आमासँगै बस्छु, आमासँगै हुर्किएको, मैले मेरै परिवारभित्र मेरो आमाको त्यो पावर रिलेसनभित्र घरभित्रमा आएको यति धेरै ठुलो कुरा बदलाव मेरो आफ्नै घरभित्र देखेर आएको छु। त्यो कतिपय कुराहरूमा सन्तोष मान्ने ठाउँहरू पनि छ है, तर मलाई के लाग्छ, हामी धेरै जसो यहाँ पोलिटिकल वर्करहरू छौँ, हामीले चाहिँ के सोच्नुपर्छ भने हामीले सन्तोष मान्नुहुन्न। किन सन्तोष मान्नुहुन्न भने समाज आफै बदलिरहेको छ, बदलिरहेको छ, चेन्ज भइरहेको छ, बिस्तारै बिस्तारै हुँदै जान्छ। अर्को 8-10 वर्ष 15-20 वर्षमा हुन्छ भनेर छोड्यौँ भने त हामी जस्तो राजनीतिक कार्यकर्ता किन चाहियो र? त्यसको गति बढाउने काम हाम्रो, त्यसको स्पिड बढाउने काम हाम्रो। र यो कुरामा चाहिँ म यति भनेर टुङ्ग्याउँछु, यो कुरामा केके अधिकारीको चलचित्रले एउटा ठुलो विषय हामीलाई दिएर छोडिदिएको छ बोक्सीको घरले। यो खालि बोक्सीसँग मात्र जोडिएको कुरा होइन, यो पनि कुरा हो, यो बाल विवाहसँग जोडिएको कुरा हो, यो शक्ति सम्बन्धसँग जोडिएको कुरा हो। तपाईँले त्यो अघि देख्नुभयो ससुराले बलात्कार गरेको कुरा, यो यति धेरै स्टोरी छ, यो यति धेरै तपाईँहरू यति धेरै यहाँ बहिनीहरू यहाँ हुनुहुन्छ, साथीहरू यहाँ हुनुहुन्छ है। यो सेक्सुअल भाइलेन्सको कुरा गर्ने हो भने त म त त्यो अनुमान पनि लाउन सक्दिनँ, हामीले अनुमानै लगाइरहेको छैनौँ भन्ने लाग्छ मलाई। यति धेरै केटीहरूले सेक्सुअल भाइलेन्सको कुरा र आफ्नो जीवनमा बेहोर्नु परेको छ, आफ्नो नाता गोता यो कुरालाई बाहिर मान्छेले आएर भन्न सकेको छैन, बताउन सकेको छैन। अहिले पनि चाहिँ बलात्कारको विषयहरूको सन्दर्भमा समाजमा छलफल गऱ्यो भने कतिपय ठाउँमा बलात्कारको विषयको सन्दर्भमा यसमा एकदम कठोर हुनुपर्छ, बलात्कार जस्तो विषयको सन्दर्भ भनेको आधारमा त्यो ट्रोलको शिकार भएको म आफै छु, म आफूलाई थाहा छ त्यो कुराहरूको सन्दर्भमा। त्यसैले यो धेरै बदलिएको छैन नेपाली समाज, धेरै कुरा बदल्नुपर्ने छ। यो फिल्मले हामीलाई एउटा आधार दिएको छ, यसले थुप्रै कुराहरू, यसले बाल विवाहको कुरा, यसले सेक्सुअल भाइलेन्सको कुरा, बोक्सीको कथा त यो सबैभन्दा चाहिँ प्रकट भएर आएको कुरा भइहाल्यो, त्योभन्दा बाहेक पनि कथाले धेरै धेरै कुरा बताएको छ। यसले नेपाली सोसाइटीमा छलफल गर्नु पऱ्यो, तर दबिएर बसेको एउटा महत्त्वपूर्ण विषयलाई केके अधिकारी फिल्म्सले यसलाई बाहिर लिएर आयो। हाम्रो तर्फबाट धेरै बधाई छ। यो फिल्मले राम्रो अडियन्स पाएको छ र अब हाम्रो काम हो आज यत्रो फिल्म यहाँ पद्मकन्याको साथीहरूले अर्गनाइज गरिसकेपछि अब यसको बारेमा प्रचार गर्ने काम, अरू देश यो फिल्म या खास गरिकन चाहिँ यो हामीले कतिले के भनेर ल्याइरहेको छौँ आज कुराकानी गर्दाखेरि, पद्मकन्याले गर्यो, सोयुले गर्यो, यो पद्मकन्याले भन्दा पनि खास गरिकन यो महिलाले मात्र होइन, यो मजाले पुरुषै पुरुष पढ्ने क्याम्पसबाट गरे पनि हुन्छ, यो राम्रो छ, केही फरक पर्दैन, अझ बढी गर्नु पर्ने, फरक पर्दैन होइन, अझ बढी गर्नुपर्ने हो। त्यसले नेपाल विद्यार्थी सङ्घको साथीहरूले पनि हामीले पनि यसको बारेमा जति बढी यसले अडियन्स पायो त्यति बढी यसको कथा, यसको सन्देश धेरै ठाउँसम्म पुग्छ। एकदमै खुसी लागेको छ र यो फिल्मले यो अहिले पछिल्लो समय नेपाली फिल्महरूले एकपछि अर्को राम्रो गर्दै गएको बेलामा अझै त्योभन्दा राम्रो उचाइ छोओस् र यस पछाडि केके अधिकारीलाई अघि भन्नुभयो भविष्यमा यस्तो खालको चलचित्रहरू थप बनाउने कुराको एउटा ठुलो यसले प्रेरणा दिएको छ। त्यो शक्ति, त्यो प्रेरणा अझ प्राप्त होस्, यही शुभकामना पनि व्यक्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
र यसै गरी माननीय गगन थापाजीले निकै राम्रो रिभ्यू दिनुभएको छ, तर तपाईँ रुनुभयो कि भएन? हामी त प्रश्न गर्न चाहन्छौँ क्या धेरै।
रोएँ, मजाले रोएँ,
हजुर, कतिपटक रुनुभयो तपाईँ?
गन्दै गर्दिनँ तर रोएँ मजाले रोएँ।
गर्नु भएन? धेरै पछि रुनुभयो, धेरै फिल्म
होइन, रुन त रोइ नै हुन्छ, त्यही
रुवाइरहेको हुन्छ नि होइन बाहिर?
रोइरहेको हुन्छ, तर रोएँ डेफिनेटली।
हजुर
त्यो के एकदमै पावरफुल छ कि स्टोरी पनि पावरफुल छँदै थियो।
हजुर हजुर
यो स्क्रिन प्ले आफैमा प्रेजेन्टेसन चाहिँ कति मैले यस्तो सामाजिक सन्देशहरू भएको चलचित्रहरू हेर्दै गर्दाखेरि कथाको कसैको चाहिँ कथा एकदम कथा न कमजोर हुन्छ, कसैको चाहिँ कथा चाहिँ बलियो हुन्छ, तर प्रस्तुति चाहिँ बलियो हुँदैन।
हजुर
अनि त्यो चलचित्र दर्शकहरू कस्तो लाग्छ भने राम्रो छैन भनेर भनौँ कथालाई अन्याय गरेको जस्तो हुन्छ, राम्रो छ भनेर भनौँ त्यो चलचित्रप्रति फेरि न्याय नगरेको जस्तो होइन जस्तो लाग्छ। तर यो चाहिँ दुइटै एकदम राम्रो छ। त्यस कारण त्यसले पनि तपाईँले जुन रुने कुरा गर्नुभयो त्यसले गर्दा पनि सायद त्यो भयो पनि होला।
सर खास हजुर हजुर जस गगन थापा धेरै पछि रुनुभयो भनेर हामीले हेडलाइन हाल्दा फरक पर्दैन होइन?
हजुर,
हजुर, जस्तो नि खास एप्रिसिएसन चाहिँ राज्यबाट चाहिँ ट्याक्समा हुनुपर्थ्यो कि होइन? यो रिभ्यूहरू त छँदैछ, तपाईँ एक हिसाबले एउटा पोजिसनमा भएको हिसाबले चाहिँ के केही गर्न सक्नुहुन्छ यो फिल्मको लागि?
ट्याक्स फ्री जस्तो यस्तो त कति एनजिओ आइएनजिओले राष्ट्रले नै खर्च गरिरहेछ बोक्सी प्रथा अन्त्य गर्नको लागि, आज सिनेमाले गरिरहेछ, लगानी गर्नुभएको छ एउटा लगानीकर्ताहरूले होइन। यसमा ट्याक्सको विषयमा चाहिँ के छ, केही पहल गरिदिनुहुन्छ?
मलाई ठ्याक्कै मलाई त्यसको प्रबन्धहरू कस्तो छ ठ्याक्कै थाहा छैन होइन।
हजुर
तर अब त्यस्तो कुराले मद्दत पुग्छ भने त यसको लागि एडभोकेसन नगर्ने भन्ने कुरै भएन।
हजुर,
मैले जस्तो भनौँ न, त्यही भएर सुरुमै भनेको एउटा क्याम्पसको विद्यार्थी राजनीति गरेको सङ्गठनले यसरी सबैलाई बोलाएर चलचित्र देखाउने कुरा भनेको चलचित्र अरूभन्दा फरक छ भन्ने कुराको त्यसै पनि सन्देश भइहाल्यो होइन। त्यसैले तपाईँले भनेको जस्तो एउटा सामाजिक संस्थाहरूले विभिन्न तरिकाले गरेको कामभन्दा शक्तिशाली ढङ्गले यसले काम गर्छ भने त्यो कुरा किन नगर्ने, एउटा यो पनि होला। अर्को मलाई लाग्छ यस्तो पनि होला सायद स्थानीय सरकारहरूले पनि यसो धेरै ठुलो मद्दत पुऱ्याउन सक्छ होला सायद, मलाई ठ्याक्कै त थाहा छैन होइन।
सञ्चार मन्त्रालय, अर्थ मन्त्रालय र स्थानीय सरकारको कोअर्डिनेसन भयो भने त तपाईँले पहल गरिदिनु भने त एउटा एप्रिसिएसन होइन।
डेफिनेटली नगर्ने कुरा म त्यसमा कुरा पनि गर्छु, हामी गरौँला नि। अर्को चाहिँ मलाई तपाईँले भन्दा भन्दै लागेको, मलाई थाहा छैन यसको आइडिया कस्तो केमा मद्दत पुग्छ भनेर चाहिँ। त सायद अब हामीसँगै काम गरेको लोकल गभर्मेन्टको थुप्रै साथीहरू हुनुहुन्छ नि त, किन लोकल गभर्मेन्टले जस्तो एकछिनलाई मान्नु न, विराटनगरको मेयरले विराटनगरमा थुप्रै ठाउँमा यो चलचित्र देखाइदिने कुरामा किन मद्दत नपुऱ्याउने, यसरी पनि गर्न सक्छ होला भन्ने लागेको, त्यो त कुरा गर्न सक्छौँ होला पक्कै पनि।
Thank you very much.
हस् हस्, thank you.
हस् आदरणीय दर्शकवृन्द, गगन थापालाई समेत केकी अधिकारीले रुवाएकी छिन्, अर्थात् उहाँ पटक पटक फिल्म हेरेर रुनु भएको छ। र आज नेवी सङ्घ र विशेष गरी पीके कलेज इकाइ समितिले चाहिँ यो आयोजना गरेर देशैभरिको स्टुडेन्टहरू, यो पीके कलेजको स्टुडेन्टहरू उतारेको छ र देशैभरिको स्टुडेन्टहरू उतार्नुपर्छ है भनेर माननीय गगन थापाले पनि भन्नुभएको छ। र प्रतिक्रिया लिन चाहन्छु तपाईँहरूको। हजुर, कस्तो लाग्यो हजुरहरूलाई?
म चाहिँ राष्ट्रिय महिला आयोगको सचिव पार्वती अर्याल।
हजुर,
म आज यो कार्यक्रममा चाहिँ आमालाई पनि लिएर आएको छु। हाम्रो माननीय सदस्यज्यू पनि सँगै हुनुहुन्छ।
अलि यता
यो चाहिँ हाम्रो समाजमा अहिले पनि घटिरहेको घटना जुन जीवन्त छ, यो घटना उजागर गर्ने काम गरेको छ यो फिल्मले। र यो चाहिँ नि जुन बिजनेस पर्सपेक्टिभ भन्दाखेरि पनि, व्यापारको हिसाबले भन्दाखेरि पनि समाजलाई जगाउने, समाजलाई सशक्त बनाउने र समाजलाई चाहिँ बालविवाह, बच्चीहरूको विवाह, कुमारी अवस्थामै निमोठिएका सन्दर्भहरू र चाहिँ उसको गल्ती नहुँदा नहुँदै पनि बोक्सीको आरोपमा घरबाट निकालिनु परेका कथाहरू चाहिँ
कति राम्रो छ क्या, हामी त्यो बुझ्न चाहन्छौँ। फिल्म कति राम्रो छ, अति राम्रो छ।
अति राम्रो छ। फिल्म अति राम्रो छ र यो फिल्मले आशा छ अरू पनि भागहरू लिएर आउँछ।
हजुर, आमा धेरै रुनुभयो कि छोरी रुनुभयो आज?
म रोइन, म एकदम खुसी छु, रोइन। किन
रुनु भएन। हजुर, तपाईँ?
म रोएँ, म बेला बेला रोएँ।
हजुरलाई कस्तो लाग्यो?
म राष्ट्रिय महिला आयोगको सदस्य भएर यो फिल्मलाई देखाएको यथार्थ घटनामा राष्ट्रिय महिला आयोगले यही काम गर्छ। तपाईँलाई छोरी पाएको न्युमा बोक्सी, गरिब भएको न्युमा बोक्सी, नराम्री भएको न्युमा बोक्सी, बालविवाह, बहुविवाह, दाइजो लगायतका विषयमा हामी राष्ट्रिय महिला आयोगले यिनै केस यथार्थमा टाउको मुणन गरेको, दिशा पिसाब खुवाएको, राष्ट्रिय महिला आयोगले यिनै मुद्दाहरूमा हामीले अहिले बहस गरिराखेका छौँ। यो फिल्मले चाहिँ राष्ट्रिय महिला आयोगलाई देशैभरिले लगेर बहस गर्नलाई अझै हामीलाई ठुलो प्रेरणा मिल्यो। यो धेरै राम्रो छ। यो फिल्मलाई जसले अर्गनाइज गर्नुभएको छ उहाँहरूलाई राष्ट्रिय महिला आयोगले धन्यवाद भन्छ। हामी यसको ओनर पनि लिन्छौँ।
हस्, thank you, thank you.
हस्, धन्यवाद।
र यसै गरी यहाँ प्रतिक्रिया लिन चाहन्छु म। तपाईँहरूको प्रतिक्रिया लिउन, के लाग्यो?
एकदमै राम्रो लाग्यो।
हजुर, कस्तो लाग्यो?
एकदमै रमाइलो।
मास्क खोलिदिनु न, मास्क।
हामीलाई फिल्म लास्टै राम्रो लाग्यो।
हजुर, हाम्रो झला म्याम आउनुभएको छ, कस्तो लाग्यो हजुरलाई?
अब यो मुभी चाहिँ के हो भने नेपालको यथार्थ चित्रलाई प्रस्तुत गरेको मुभी हो, जुन चाहिँ अहिले हिजो पनि थियो आज पनि छ। यो कुरा चाहिँ अब पोलिटिकलबाट चाहिँ के हुन पर्यो भने पोलिटिकल मुभमेन्टमा चाहिँ यसलाई चाहिँ सबभन्दा पहिलो प्रायोरिटी दिएर परिवर्तन गर्नका लागि चाहिँ सबै राजनीतिक दलहरूले चाहिँ यो कुरालाई फोकस गर्नु पर्यो। त्यसमा पनि अझै विद्यार्थी सङ्गठनहरू, जुनसुकै पार्टीको विद्यार्थी सङ्गठनले पनि नेपालमा भएको यस्तो किसिमको जग्डिएर बसेको इस्युलाई चाहिँ पोलिटिकल मुभमेन्टसँग सँगै हिँडाउने तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ, यो सन्देश दिएको छ। यो कुरालाई चाहिँ सबैले क्याच गर्नु।
फिल्म कतिको राम्रो छ?
फिल्म त अब राम्रो मात्रै होइन कि यसले एउटा परिवर्तनको कडी नै उठाएको छ के, राम्रो त छँदैछ, परिवर्तनको एउटा एजेन्डालाई यस्तो मजाले प्रस्तुत गरेको छ कि त्यो कसैले मूल्याङ्कनै गर्न सक्दैन क्या।
Thank you, thank you very much. र यसै गरी सीताजी हुनुहुन्छ। म्याम, कस्तो लाग्यो? नढाँटिकन भन्नुहोस् त, कतिको राम्रो छ फिल्म?
एकदम एकदम राम्रो छ। एउटा यो सामाजिक परिवर्तनको एउटा संवादको रूपमा यसलाई लिन सकिन्छ होइन। हाम्रो समाजमा भएका यी विविध घटनाहरू र महिलालाई हेर्ने दृष्टिकोण, बाल विवाहको कुरा छन् होइन, र अन्धविश्वासको कुरा छन् होइन। त्यो भएको कारणले सबैको समायोजनको रूपमा चाहिँ यो चलचित्र बनेको छ। त्यो भएको कारणले एउटा समाजलाई परिवर्तन गर्ने एउटा हतियार हुन सक्छ, हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
अरू लेडिजहरू हेर्न आउँदाखेरि फरक पर्दैन होइन यो फिल्म?
एकदम एकदम हेर्न पर्ने छ। लेडिज मात्र होइन, पुरुष महिला सबैले हेर्नुपर्छ यहाँ।
हजुर,
त्यो भएको कारणले म सबैलाई हेर्नको लागि म आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र यसै गरी हामी उहाँको प्रतिक्रिया लिन्छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो? के राम्रो लाग्यो फिल्मको?
आफ्नै भाषामा भन्नु न,
आफ्नै भाषामा भन्नु।
त्यो हाम्रो पहिला गएको दिनको कुरा सबै याद भयो अहिले।
सबै याद भयो।
सबै यस्तो हुन्थ्यो भन्ने याद भयो। त्यही लागि।
रुनुभयो फिल्म हेरेर?
हजुर।
कति रुनुभयो फिल्म हेरेर?
रुन हुन्छ नि, त्यस्तो कुरा झेकेर रुन कहिले आँसु।
के भन्नुभएको बुझाइदिनुहोस् त उहाँले।
त्यस्तो कुरा देख्यो भने रुनु कसलाई आउँदैन। त्यही दिनको हाम्रो पुराना दिनको जुन जुन बेला उहाँहरू जन्मिनु भएको थियो नि, उहाँ 2010 सालको हो। अनि त्यो बेला एकदमै धेरै थियो क्या, डोलीमा 8 वर्षको दुला, 6 वर्षको दुलैको बिहे हुन्थ्यो अरे। अनि उहाँले त्यो देख्नु भएको अरे। उहाँको त पछि भयो होइन, आफ्नै दाईको त्यस्तो बिहे भएको क्या त्यो बेला। अनि दाईको यसरी बिहे भयो। अहिले उहाँ चाहिँ जो श्रीमती हुनुहुन्छ नि, साँच्चीकै उहाँ मेन्टली डिस्टर्ब हुनुहुन्छ क्या। जसको त्यो 6 वर्षको बिहे उमेर बिहे भएको थियो नि, उहाँ एकदमै डिस्टर्ब हुनुहुन्छ भनेपछि यो रियालिटी हो क्या। त्यही भएर उहाँ त अघि आँसु पुछ्दै
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त फिल्म?
हामीलाई अति नै राम्रो लाग्यो। एकदम समाजको तितो यथार्थ चाहिँ मुभीबाट देखाइएको रहेछ। एकदमै राम्रो, सबैले हेर्नुपर्ने। यो लेडिज मात्रै होइन कि सबै पुरुषलाई पनि लिएर आएर उनीहरूको हरकत कस्तो हुन्छ त भन्ने सबै चिज तितो यथार्थ समाजको सबै प्रष्ट पारिएको छ मुभीले।
Thank you very much.
Thank you.
एकदम राम्रो छ मुभी है, सबैले हेर्नुपर्ने छ। नेपाली समाजमा आधारित छ होइन, के भन्ने अब सामाजिक उसमा, त्यही भएर सबैजना आउनुहोस्, राम्रो छ। मलाई चाहिँ एकदम मन पर्यो। I think I'm gonna come back again and watch again.
हजुरहरूलाई कस्तो लाग्यो?
मुभी चाहिँ एकदमै राम्रो छ है। अब यो हाम्रो समाजमा घटिराखेको यो कुप्रथाको विरुद्ध चाहिँ एउटा आवाज हो जस्तो लाग्छ मलाई। मान्छेहरूले आफ्नो हिसाबले यो गलत हो भनिराखेको त भनि नै राखेको हुन्छ होइन, तर कोही मान्छेले चाहिँ त्यो चिज अर्कोतर्फ गरिराखेको हुन्छ होइन। त्यो चिज चाहिँ पर्दामा देखाएर जागरण ल्याउने काम चाहिँ यो फिल्मले गरेको छ भन्ने लाग्यो मलाई यो फिल्म हेरेपछि।
यसको बाहिर जति हल्ला सुनिएको थियो नि, पर्दामा हेरिराख्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम आउटस्ट्यान्डिङ पर्फर्मेन्स छ यो। हामीले पर्दामा बसेर चाहिँ हेऱ्यौँ। मलाई चाहिँ मेरो पर्सनल ओपिनियन चाहिँ यो चाहिँ एकदम गाउँ गाउँमा प्रोजेक्टरमा लगेर देखाउन सक्यो भने चाहिँ गाउँमा जहाँ त्यो भोगिन्छ त्यहाँ चाहिँ एकदमै राम्रो आउटकम्स आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
फिल्मले कतिको इमोसनल बनायो?
एकदमै धेरै नै धेरै नै। त्यो ल मेरो घरमै यो पऱ्यो भने कस्तो हुन्थ्यो होला, जो कति गाह्रो हुन्थ्यो होला भन्ने कुरा चाहिँ त्यो आफैले फिल गरेँ, एकदम भावुक बनाएँ। मैले त्यो दुई ताली हेरेँ।
दुई ताली हेरिसक्नु। हस्, धेरै धेरै धन्यवाद छ। तपाईँहरूको प्रतिक्रिया लिउँ है, कस्तो लाग्यो फिल्म?
सो मुभी चाहिँ एक्चुली भन्नुपर्दा हामी चाहिँ बोक्सीको घर भन्नाले डराउने खाले मुभी हुन्छ नि। Actually it was very emotional and हाम्रो चाहिँ नेपाली कल्चरमा जस्तो हुन्छ नि रिलेटेड टु that यसले धेरै राम्रो रिफ्लेक्ट गरेको थियो अनि सोसाइटीमा पनि यसले एकदम राम्रो इम्प्याक्ट पार्नेछ। धेरै राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
मुभी मलाई चाहिँ एकदम मन पर्यो होइन, धेरै राम्रो कुरा उठाउनु भएको छ। अब हामीलाई चाहिँ धेरै महिलालाई फोकस गरेर देखाउनु भयो होइन, तर खासमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो पुरुषहरूलाई पनि देखाउनु पर्छ जस्तो चाहिँ मलाई धेरै लाग्छ कि।
राम्रो छ एकदमै, हजुरहरू पनि आउनु हेर्नु, एकदमै राम्रो छ।
तपाईँ?
मलाई चाहिँ मुभीले एकदमै इमोसनल गरायो फर्स्टमा चाहिँ। अनि मलाई चाहिँ के लाग्छ भने यो मुभी चाहिँ बोक्सीसँग रिलेटेड भन्दा पनि यो चाइल्ड म्यारेज अनि सेक्सुअल भोइलेन्स अनि सँग रिलेटेड छ यो मुभी चाहिँ। अनि एकदमै म चाहिँ भन्न चाहन्छु कि हाम्रो घरको फ्यामिलीलाई नै सबैजनाले मम्मी, ठुलो मम्मी, बाबा, अङ्कल, आन्टी सबैले नै हेर्न आउनुपर्छ जस्तो लाग्छ मलाई।
र यसै गरी नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि मुकेश घिमिरे, त्यसै गरी नेभी सङ्घ पद्मकन्या कलेजको चाहिँ इकाइ अध्यक्ष हुनुहुन्छ सगुन कणेलजी हुनुहुन्छ। कस्तो लाग्यो फिल्म? तपाईँहरूले बोलिसक्नु भएको छ, नबोलेको आइदिनु होला, नबोलेको साथीहरू।
म्यामको ठुलो फ्यान हामी। ओ दयाङ राईसँग एकचोटि खेल्मा त्यहाँदेखि एक फिल्म पनि छुटाएको छैन हामीले, एकदम ठुलो फ्यान हो म्याम, यति राम्रो।
एकदम राम्रो छ, स्माइल त झन् यति राम्रो म्याम।
अरू तपाईँहरू जस्तै साथीहरूलाई के भन्न चाहनुहुन्छ, नहेरेको साथीहरूलाई?
अझै हेर्नुहोस्, अझै हेर्नुहोस्, एकदम राम्रो छ, छुटाउँदै नछुटाउने मुभी एकदम राम्रो छ। धेरै पार्टहरू सिकाउँछ बाल विवाहको बारेमा पनि, आँसु पनि आयो हल्का त सानो।
चेतनामूलक छ फिल्म चाहिँ।
हजुर।
Thank you.
सर्वप्रथम त हामीले यो जुन सोचले यो फिल्म यहाँ हलसम्म ल्यायौँ र विद्यार्थी साथीहरूको मार्फतबाट यो समाजको यथार्थलाई बाहिर ल्याउने जुन प्रयत्न गर्नुभयो, उहाँले यो कथा र अभिनयको मार्फतबाट पर्दामा ल्याउनु भयो। यो कुरालाई विद्यार्थीको मार्फतबाट चेतनाको प्रतीकको रूपमा हाम्रो विद्यार्थी साथीभाइहरूले यसलाई आज नेपाली समाजमा भएको कुरीतिलाई चिर्नुपर्छ, बदल्नुपर्छ, त्यसलाई त्यहीँ यहीँ रोकेर नयाँ नेपाल बनाउने हो भने यहाँ नेपालमा भएका समाजका कुरीतिहरूलाई पछाडि नै छोड्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने यो फिल्मले ठुलो म्यासेज दिएको छ। र नारीको सन्दर्भमा नारीलाई जुन सौन्दर्यको वस्त्र लगाइन्छ, श्रृङ्गार गरिन्छ, त्यो एउटा सौन्दर्यको श्रृङ्गार हो कि सौन्दर्यको साङ्लोमा चाहिँ कैद गरिएको भनेर फिल्म सकिँदै गर्दा गीतले म सजिएको हो कि बाँधिएको हो भनेर उल्टै प्रश्न गरेको छ। यो कुराले गर्दाखेरि नेपाली समाजलाई यो एउटा फिल्म ठुलो चेतनाको एउटा बिम्बको रूपमा प्रयोग गर्न सकिन्छ। म केकी दिदीलाई यो फिल्म अभिनय गर्नुभयो, जसले लेख्नुभयो यो कथा पटकथा लेख्नुभयो, जसले निर्देशन गर्नुभयो सुलक्षण भारती, सम्पूर्ण यो फिल्मको टिमलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु।
आज नि कति स्टुडेन्टहरू ल्याउनु भएको छ तपाईँले, ल्याउनु भयो क्या यहाँ?
आज हाम्रो यो 201 जना अट्ने एउटा हल र 90 जना अट्ने अर्को हलमा भनेपछि हामीले लगभग आज 300 विद्यार्थीलाई देखायौँ। तर पद्मकन्या क्याम्पस भनेको 9000 विद्यार्थी भर्ना हुने क्याम्पस हो, देशकै सबैभन्दा ठुलो महिला क्याम्पस, पहिलो महिला क्याम्पस। र सम्भवतः मलाई लाग्छ भर्नाका आधारमा पुरुषहरू पढ्ने भन्दा पनि देशको सबैभन्दा ठुलो क्याम्पस म पद्मकन्या क्याम्पसलाई भन्न चाहन्छु।
बाँकी अरू चाहिँ कहिले आउनुहुन्छ त अब के छ?
यस्तो छ, हामीले सेलेक्सन गरेका होइनौँ, यो ऱ्यान्डम स्याम्पलिङ हो। हामीले सूचना दियौँ, आज आमाको मुख हेर्ने दिन भएका कारण पनि हुनसक्छ, धेरैका अरू योजनाहरू थिए होला, त्यसकारण हामीले धेरैलाई ल्याउन सकेनौँ। तर एउटा मेसेज जान्छ नि त होइन, जस्तो हामीले ल्यायौँ उहाँहरूले हेर्नुभयो मात्रै होइन, उहाँहरू पे गरेर आफै पनि आउन सक्नुहुन्छ, तर एउटा मेसेज गयो क्या, यो प्रथालाई तोड्नुपर्छ, यस्ता नकारात्मक कुराहरू समाजमा अझै पनि व्याप्त छन् भन्ने कुरा त एउटा क्लासबाट दुईजना आउनुभएको छ, उहाँले आफ्नो क्लासमा त सर्कुलेट गर्नुहुन्छ नि त। सो यो एउटा मेसेज मात्रै हो, नम्बर्स भन्दा पनि it's more about message भन्न चाहन्छु। र सधैँ चाहिँ हामी नेपाल विद्यार्थी सङ्घको प्रतिनिधित्व गर्दै गर्दा एउटा राजनीतिक क्षेत्रमा हुँदै गर्दाखेरि हामीलाई के आरोप छ भनेदेखि यो पुराना दल, पुराना दलका भातृ सङ्गठनहरू चाहिँ यो तोडफोड गर्न होइन, यस्ता हिंसात्मक गतिविधि फैलाउन मात्रै हो, क्याम्पसमा राजनीति चाहिँदैन भन्ने एउटा भाष्य क्रिएट भएको छ। त्यसलाई तोड्न पनि आज यो मुभी देखाउने प्लान चाहिँ मैले गरेँ हो। कस्तो भन्दाखेरि हामी क्रिएटिभ काम पनि गर्छौँ है, हामी मेसेज दिने काम पनि गर्छौँ है। नेपाल विद्यार्थी सङ्घ भनेको सबैभन्दा पुरानो पार्टीको भातृ सङ्गठन, भातृ सङ्गठनमा पनि पुरानै होला भन्ने लाग्छ। हामी 2027 सालमा स्थापित भातृ सङ्गठन हौँ। र मलाई के लाग्छ भने समयसँगै, समयको परिवर्तनसँगै नेपाल विद्यार्थी सङ्घको आन्दोलनको स्वरूप पनि बदलिएको छ भन्ने मेसेज दिन पनि आज हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। हामी सामाजिक मुद्दामै छौँ, हाम्रा तरिकाहरू बदलिएका छन्। हामी हिजो पनि तरिका अलग थियो, सामाजिक मुद्दामै थियौँ र आजको दिनसम्म आइपुग्दा पनि हाम्रा तरिकाहरू बदलिए, तर हामी अझै पनि सामाजिक मुद्दालाई नयाँ तरिकाबाट लान्छौँ, विद्यार्थी माझ लान्छौँ र परिवर्तनको संवाहक भनेको विद्यार्थी नै हो भन्ने मेसेज दिनलाई पनि मैले आज यो कार्यक्रम आयोजना गरेको।
Thank you very much.
Thank you.